हामी यहाँ देख्न सक्छौं माथि फ्याँकिएको भकुण्डोको गति बिस्तारै कम हुँदै गइरहेको छ र त्यो पुनः तलतिर खस्दैछ। यसबाट के स्पष्ट हुन्छ भने हामीले माथि फ्याँकेको भकुण्डोमाथि तलतिरबाट कसैले बल लगाइरहेको छ। तर यहाँ प्रश्न उठ्छ, त्यो भकुण्डोमा बल प्रयोग गर्ने कोही दोस्रो व्यक्ति त हामीले देखिरहेका छैनौं। त्यसो भए भकुण्डोमा कसले बल लगाइरहेको छ त? यसको जवाफ हो, कुनै पनि वस्तुलाई नछोइकन पनि त्यसमा बल लगाउन सकिन्छ। यो पत्याउन केही कठिन अवश्य छ, तर सत्य यही नै हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीमा रहेको गुरुत्वाकर्षण बलको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईले पृथ्वीको तलतिर बस्ने मानिस किन खस्दैनन् भनेर आफ्ना अग्रजसँग सोध्नु भएको थियो भने पक्कै पनि ग्राभिटी अर्थात् गुरुत्वाकर्षण बलका कारण यस्तो भएको हो भन्ने उत्तर पाउनु भएको थियो होला। यही नै यसको सही जवाफ पनि हो। तर बाल्यकालमा ग्राभिटी पनि निकै जटिल शब्द लाग्थ्यो। हामी बुझ्ने भएदेखि नै के देख्दै आइरहेका छौँ भने हामीले माथि फ्याँकेका जुनसुकै वस्तु आखिरमा फर्केर पृथ्वीमा खस्ने गर्दछन्, चाहे त्यो सानो भकुण्डो होस् वा धेरै ठुलो कुनै वस्तु। हामीले जतिसुकै बल लगाएर कुनै वस्तुलाई मास्तिर फ्याँके पनि कसले बल लगाएर तलतिर तान्ने गर्दछ भन्ने कुरामा सामान्यतया हाम्रो ध्यान जाँदैन, किनकि त्यो तान्ने वा बल लगाउने व्यक्ति हामीले देखेका हुँदैनौँ। हुन त त्यो समयमा हामीलाई बल र गतिको सिद्धान्त कसले पो सिकाएको हुन्छ र? हाम्रो दिमागमा यही नै सत्य बनेर बसेको छ कि यदि कुनै वस्तुमा बेस छैन भने त्यो अवश्य तल खस्ने गर्दछ। कुनै पनि कुरा तल खस्नुको कारण पृथ्वी नभएर हामी तलतिरको दिशालाई मान्ने गर्दछौँ। हामीलाई के लाग्दछ भने वस्तुहरू पृथ्वीतिर नभएर तलतिर खस्ने गर्दछन्। चाहे कुनै वस्तु पृथ्वीतिर खसोस् वा तलतिर, दुवै एउटै कुरा त हो भन्ने पनि लाग्न सक्छ, तर यस्तो बिल्कुल होइन। पृथ्वीतिर खस्नु र तलतिर खस्नुमा धेरै अन्तर छ। हाम्रो दिमागमा यस्तो प्रश्न आउनुको एउटै कारण छ कि हामी बलको दिशाका बारेमा जान्दैनौँ। सबैभन्दा पहिला हामीले के जान्नुपर्ने हुन्छ भने वस्तु केवल पृथ्वीतिर खस्ने गर्दछन्, तलतिर भनेको त अन्य दिशा जस्तै एउटा दिशा मात्र हो। कुनै पनि दिशाले बल लगाएर हामीलाई आफूतिर तान्न सक्दैन। त्यसैले सूर्य, चन्द्रमा, तारा, ग्रह लगायत सौर्यमण्डलका सबै सदस्यले आफ्नो निश्चित स्थान बनाएका छन्, किनकि उनीहरूमाथि तलतिर कुनै बल लगाइएको हुँदैन। प्रत्येक वस्तु पृथ्वीतिर खस्छन् भने सूर्य, चन्द्रमा अथवा कुनै ग्रह चाहिँ पृथ्वीमा किन खस्दैनन् त? यसको जवाफ पाउनका लागि हामीले वस्तुहरू पृथ्वीतिर किन खस्छन् भन्ने थाहा पाउनुपर्ने हुन्छ। जब हामी कुनै भकुण्डोलाई पुरा बल लगाएर माथि फ्याँक्छौँ तब बिस्तारै त्यसको माथि जाने गति कम हुँदै जान्छ र एउटा बिन्दुमा पुगेपछि पुनः पृथ्वीतिर नै फर्कन थाल्छ। आखिर यस्तो किन हुन्छ त? प्रख्यात वैज्ञानिक सर आइज्याक न्युटनले भनेका थिए कि ब्रह्माण्डमा रहेका कुनै पनि वस्तु स्थिर छ भने त्यो सदाका लागि स्थिर नै रहने गर्दछ र कुनै वस्तु गतिमा छ भने त्यही गतिमा दौडी नै रहनेछ जति बेलासम्म त्यसमा कुनै बाहिरी बल प्रयोग हुँदैन। यसबाट के स्पष्ट हुन्छ भने हामीले माथि फ्याँकेको भकुण्डोमाथि तलतिरबाट कसैले बल लगाइरहेको छ। तर यहाँ प्रश्न उठ्छ, त्यो भकुण्डोमा बल प्रयोग गर्ने कोही दोस्रो व्यक्ति त हामीले देखिरहेका छैनौँ। त्यसो भए भकुण्डोमा कसले बल लगाइरहेको छ त? यसको जवाफ के हो भने कुनै वस्तुलाई नछोइकन पनि त्यसमा बल लगाउन सकिन्छ। त्यो पत्याउन केही कठिन अवश्य छ, तर सत्य यही नै हो। वास्तवमा बल दुई प्रकारका हुन्छन्। पहिलो कन्ट्याक्ट फोर्सेस र दोस्रो नन कन्ट्याक्ट फोर्सेस। यीमध्ये कन्ट्याक्ट फोर्सेस त्यसलाई भनिन्छ जुन कुनै पनि वस्तुलाई छोएर वा उसको सम्पर्कमा आएर लगाउने गरिन्छ, जस्तो कि हामी कुनै गाडीलाई धकेल्छौँ वा कुनै वस्तुलाई उचालेर कतै राख्छौँ। यस्तो समयमा हामी त्यसमाथि कन्ट्याक्ट फोर्स लगाइरहेका हुन्छौँ। अर्कोतर्फ नन कन्ट्याक्ट फोर्सेस त्यस्तो बललाई भन्ने गरिन्छ जुन कुनै वस्तुको सिधा सम्पर्कमा नआइकन अथवा नछोइकन पनि लगाउन सकिन्छ। ब्रह्माण्डमा यस्ता चार प्रकारका नन कन्ट्याक्ट फोर्स छन्: बलियो आणविक बल, कमजोर आणविक बल, विद्युतीय चुम्बक, गुरुत्वाकर्षण बल। त्यसो त आज हामी बलियो र कमजोर आणविक बल अनि विद्युतीय चुम्बकत्वको बारेमा चर्चा गर्ने छैनौँ। यसको बारेमा अर्को कुनै श्रृङ्खलामा चर्चा गर्नेछौँ। आज हामी विशेष गरेर गुरुत्वाकर्षण बलको बारेमा बुझाउनेछौँ, किनकि हामीले सुरुमै एउटा जिज्ञासा राखेका थियौँ, आखिर पृथ्वी गोलो छ तर पनि हामी किन तल खस्दैनौँ? हामीले यही बुझाउनका लागि विभिन्न बलको बारेमा जानकारी गरायौँ। अब हामी गुरुत्वाकर्षण बलको बारेमा चर्चा गर्नेछौँ। जसरी चुम्बकले टाढैबाट फलामजन्य धातुमाथि नछोइकनै बल लगाउन सक्दछ, पृथ्वीको ग्राभिटीले पनि बिल्कुल यसरी नै काम गर्ने गर्दछ।
ग्राभिटीलाई पनि कुनै वस्तुमाथि बल लगाउन छुनु वा सम्पर्कमा आउनु पर्दैन। हुन त ग्राभिटी सबैभन्दा कमजोर बल हो, तर यसको असर करोडौं अर्बौं किलोमिटर टाढासम्म पनि पर्न सक्छ। यही बलका कारण हाम्रो सम्पूर्ण सौर्यमण्डलको संरचना जोगाइराख्न गुरुत्वाकर्षण बलको महत्त्वपूर्ण भूमिका रहेको छ। गुरुत्वाकर्षण बल प्रत्यक्ष रूपमा कुनै पनि वस्तुको मासमा निर्भर हुन्छ। सायद तपाईलाई पनि मास भन्ने शब्द निकै जटिल लागिरहेको हुन सक्छ। धेरैजसो मानिस तौल र मास बीच अलमलमा पर्ने गर्दछन्। केही त यी दुवैलाई एउटै पनि ठान्दछन्, तर यी दुवै फरक कुरा हुन्। मासको अर्थ कुनै वस्तुमा कति पदार्थ रहेको छ भन्ने हो। एक किसिमले भन्ने हो भने त्यसको तौल त्यही मासले निर्धारण गर्दछ। मास प्रत्येक स्थान र समयमा एउटै हुन्छ। कुनै पनि स्थानमा त्यो तलमाथि हुँदैन। कुनै ग्रह र अन्तरिक्षमा जाँदा पनि मासमा कुनै प्रभाव पर्ने छैन, तर तौल एउटा बल हो। पृथ्वीले जुन बल लगाएर आफूतिर तान्ने गर्दछ त्यही नै तपाईको तौल हो। पृथ्वीको आफूतिर तान्ने शक्तिमा नै तौल निर्भर रहन्छ। यदि तपाई अन्य ग्रहमा जानुभयो भने तपाईको तौल तलमाथि हुन्छ। अन्तरिक्षमा त यो शून्यमा नै झर्ने गर्दछ, किनकि त्यहाँ तपाईमाथि कुनै बल लागेको हुँदैन। हुन त तौल र मासबीच एक अर्कामा सम्बन्ध पनि छ। यसको सूत्र हो तौल बराबर मास इन्टु ग्राभिटी। पृथ्वीमा ग्राभिटीको भ्यालु 9.8 हुन्छ। तपाईलाई आफ्नो तौल थाहा छ भने यो सूत्रबाट तपाई आफ्नो तौल निकाल्न सक्नुहुन्छ। मास लगभग सबै वस्तुमा हुन्छ र त्यसले गुरुत्व बल लगाउन सक्छ। यसको अर्थ तपाई र तपाई जुन डिभाइसमा यो भिडियो हेरिरहनु भएको छ, यी दुई बीच पनि गुरुत्व बल लागिरहेको छ। कुनै दुई वस्तुबीच कति गुरुत्व बल लागिरहेको छ भन्ने कुरा हामी F equal to GMM upon R2 को सूत्रबाट पत्ता लगाउन सक्छौँ। यसमा G एउटा कन्स्ट्यान्ट नम्बर हो। यसको भ्यालु 6.674 into 10 to the power -11 हुन्छ। क्यापिटल M र स्मल m दुई वस्तुका मास हुन् भने R यी दुई वस्तुबीचको दूरी हो। जब यसलाई क्याल्कुलेट गर्नुहुन्छ तब थाहा हुनेछ कि तपाई र तपाईले भिडियो हेर्न प्रयोग गरेको डिभाइसको बीचमा कति गुरुत्व बल लागिरहेको छ। तर पृथ्वीको हकमा भने त्यस्तो हुँदैन, किनकि पृथ्वीको मास तपाई हामी भन्दा करोडौं गुणा ज्यादा छ। यसकारण पृथ्वीले हामीमाथि निकै ठूलो गुरुत्व बल लगाउँछ। पृथ्वीको मास 6 into 10 to the power 24 kg रहेको छ। यसको केन्द्रबाट सतहसम्मको दूरीलाई आरका रूपमा लिन सकिन्छ, जुन 6400 किलोमिटर छ। यसबाट तपाई र पृथ्वीबीच लागेको गुरुत्व बल पत्ता लगाउन सक्नुहुन्छ। यो बल प्रत्येक समय हामीमाथि लागिरहेको हुन्छ। त्यसैले कुनै पनि वस्तु जब हामी माथि फ्याँक्छौँ तब केही समयपछि तल खस्छ। पृथ्वीले लगाएको बल धेरै हुन्छ, तर त्यो बलबाट बच्ने एउटा उपाय पनि छ। यदि कुनै वस्तुलाई लगभग 11.2 किलोमिटर प्रति सेकेन्डको गतिमा फ्याँक्ने हो भने त्यो पृथ्वीको गुरुत्व बललाई छोडेर बाहिर निस्कन्छ, अर्थात् त्यो वस्तु अन्तरिक्षमा जान्छ। यसैगरी सूर्यको मास पनि पृथ्वीको भन्दा लाखौं गुणा धेरै छ र यसले पृथ्वीलाई त्यसैगरी आफूतिर तान्ने गर्दछ जसरी हामीलाई पृथ्वीले तान्ने गर्दछ। यति थाहा पाइसकेपछि तपाईको मनमा पक्कै पनि एउटा प्रश्न उब्जेको हुनुपर्छ। त्यसो भए पृथ्वी र अन्य ग्रह सूर्यमा किन खस्दैनन् त? यसको कारण के हो भने पृथ्वी सूर्यको चारैतिर घुमिरहेको हुन्छ र त्यसमा सेन्ट्रिपिटल फोर्स पनि लागिरहेको हुन्छ, जसले यसलाई बाहिर धकेल्छ। ग्राभिटेसनल फोर्स र सेन्ट्रिपिटल फोर्स सन्तुलनमा रहने गर्दछन् र पृथ्वीले आफ्नो गतिमा सूर्यको परिक्रमा गरिरहन्छ। पृथ्वी र चन्द्रमाको हकमा पनि यस्तै नियम लागू हुन्छ। सायद अब तपाईले थाहा पाउनुभयो होला कि पृथ्वी गोलो भएर पनि किन कुनै पनि वस्तु पृथ्वीबाट तल खस्दैन। यहाँ मुख्य रूपमा तपाईले बुझ्नुपर्ने कुरा के हो भने तलतिरको दिशा केवल पृथ्वीमा रहन्जेलका लागि मात्रै हो, किनकि अन्तरिक्षमा जाने बित्तिकै तलमाथि दायाँ बायाँ रात दिन जस्ता कुराहरू केही पनि हुँदैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।